दम केही छैन हेरी बस टुलु, आफ्नै सुरमा चलिरह्यो सुरु सुरु। नेतादेखि जनताका कुरा, हाकिमदेखि पिउनका कुरा, हिमाल पहाड तराईसम्म गाउँदेखि सहरसम्म सबको घरमा गुन्जिने टुलुटुलु हाय हाय टुलुटुलु, हाय हाय टुलुटुलु। जिन्दगी आफ्नै सुरमा चलिरह्यो सुरु सुरु। नेतादेखि जनताका कुरा, हाकिमदेखि पिउनका कुरा, हिमाल पहाड तराईसम्म गाउँदेखि सहरसम्म टुलुटुलु हाय हाय टुलुटुलु। टुलुटुलु।
हेलो सोनाम,
प्याउली भन त,
आज मलाई तपाईँको कस्तो याद आएको, एकचोटि भेटौँ न है।
मलाई कस्तो निन्द्रा आइरहेछ, अनि भरेतिर भेटौँ न है।
आफूलाई यहाँ तपाईँको याद आएर कस्तो भेट्न मन लागेर कति साह्रो परेको छ। तपाईँ चाहिँ सधैँ बहाना गर्नुहुन्छ के? म तपाईँलाई कुरेर बसिरहेकी छु, अलि छिटो आउनुहोस् न है।
ल हेर्दा हेर्दै बर्खा पनि लागिसक्यो। हेर पानी परेर बाहिर निक्लिन नसक्ने भयो, हिलै हिलो भइसक्यो। गाउँघर जानलाई बाटो पनि हिलो छ। ए होइन है सनम, त बिहान बिहान कहाँ जान लागिस्?
बरु दाइसँग यसो अलिकति
भन्न भन्, के भन्न खोजेको, किन अड्किरहेको छस्?
मलाई अलिकति यसो पैसा चाहिएको दाइ।
ए भइहाल्छ नि त, एकछिन रोक न त। ए हिरामाया, हिरामाया, ए हिरामाया,
होइन के भयो, किन कराएको?
मेरो कोटको गोजीमा त्यहाँ पैसा होला, लिएर आऊ त बाहिर।
ल हेर हेर, यिनलाई बिहान बिहानै पैसा किन चाहिएछ कुनी?
के को हल्ला खल्ला भनेपछि खुरुक्क लिएन।
किन चाहिएको हो र कोट? लाउनु।
त्यो कोटमा पैसा होला, त्यो सनमलाई देऊ त झिकेर। त्यो कोटमा 1000-1200 थियो त, 200 मात्रै हो, अरू पैसा देऊ, 1000 रुपियाँ खै।
भयो दाइ, हजुर रिसाएर जानुभएको छ, भयो चाहिँदैन मलाई।
लैजा न लैजा, आइमीहरूको जात यस्तै हो। ल।
हेर्नु न बुवा, 12को एक्जाम पनि सकियो। मेरा साथीहरू सबै सहरतिर बस्ने अरे, मलाई पनि पैसा चाहियो के?
किन जानु पर्यो सहर? घरमै बस्दा हुँदैन? मसँग छैन पैसा सैसा, खुबै कमाएर राख्ने जस्तो।
हेर हेर, यो बुढाले के कुरा गरेको? तिम्रो भाइलाई दिन चाहिँ पैसा हुने, आफ्नो छोरीलाई दिन चाहिँ नहुने।
छैन मसँग पैसा सैसा, घरमा बस्ने घाँसपात गर्ने। धेरै सहरको सपना नदेख्दा हुन्छ।
अरूको बाबुआमाले चाहिँ आफ्नो छोरछोरी पढाउनलाई विदेश पठाउँछन्, मैले भने सहर जान्छु भन्दा नि धरती नै फाटे जस्तो हुन्छ।
हेर हेर, बिहे गर्नु उमेर भएकी छोरीलाई गाली गरेर बिचरी खाँदा खाँदै छोडेर गई। होइन, तिमीलाई के भएको छ आज भोलि?
धेरै टाउकोमा चढाएर छोरीलाई नराख, त्यसको नतिजा भोलि पर्सि थाहा पाउनु। जति बेला भात खाने बेला छ पैसा पैसा भन्छ। ल तेरो भात खा, छोरीलाई राम्रोसँग सम्झाएस्।
हे भगवान, बाउको कुरा सुनौ भने छोरी रिसाउँछ, छोरीको कुरा सुनौ भने बाउ रिसाउँछ। के गर्ने होला, म त दिक्क लागिसक्यो।
राम्रो पनि के साह्रो राम्रो हो, देख्दै काँचै खाउँ जस्तो। यसलाई त मनाएर होस् या जबरजस्ती, आफ्नो नबनाई कहाँ छोड्छु र।
ओहो, म त हुक्क भइआउँछु। होइन हो बिगौते, तेरो त नाम बिगौते होइन हैन? अनि आफ्नो श्रीमतीको बिगौते चाहिँ कतिको खाइस् नि?
ए अहिले पनि केही कुरा गर्छ, मेरो नाम पो बिगौते हो त, काहीँ श्रीमतीको बिगौता खान्छु त मैले?
नरिसा न नरिसा बिगौते, मैले त मजाक पो गरेको हो। जाउँ हिँड।
हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीका मङ्गलाय। ओम शान्ति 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 शान्ति। ओहो नानी, उमेर पुगेको जस्तो देखिन्छौ, यो बिच बाटोमा किन टोलाएर बसेको? मसँग एउटा राम्रो कुल खानदानको वर छ, बिहा गर्छौ त?
होइन है पण्डित बाजे, कस्तो कुरा गर्नुभएको? जस्तो पायो त्यस्तो केटासँग बिहे गर्ने देख्नुभयो र मलाई? चिन्नु छैन जान्नु छैन, बाटोमा बस्न पनि नहुने, त्यत्तिकै बिहेको कुरा गरेछ।
बिहा गर्नु र नगर्नु तिम्रो विचार हो, म त तिम्रो भलाइको लागि गरेको थिएँ। म गएँ। म त आजभोलि भलाइको त जमानै छैन, कस्तो टेढा टेढा कुरा गर्थे।
होइन है अप्सरा, किन रिसाएर यसरी?
हेर्नुहोस् सोनाम, अब हामी यसरी लुकीछिपी नभेटौँ न है।
होइन, तिमीलाई अचानक के भो प्याकुली? हुन त म भन्दा राम्रो केटा अरू कोही पाए कि?
त्यस्तो होइन सोनाम, तपाईँले मेरो समस्या बुझ्न सक्नुहुन्न। मेरो बुवाले मेरो आमालाई छोडेर गएदेखि मेरो आमालाई यो गाउँ समाजले राम्रो नजरले हेर्न सकेको छैन। यदि मेरो आमाले तिमीसँग भेटेको कुरा थाहा पाउनुभयो भने म त पीडाले छटपटाएर जिउँदै मर्नुहुन्छ।
तिमी चिन्ता नगर प्याकुली, यो कुरा कसैले थाहा हुने छैन, म छु नि।
हुँदैन हुँदैन, यो कुरो कसैलाई थाहा हुँदैन। के कसो बिगाउँथे?
हामीलाई पनि थाहा छैन।
आफ्नो त नामै ऐलानी, काम भनेको अरूको चियो चासो गर्ने। देखेको कुरा भन्नेम भन्नेम भनेको लक्ष्मी माताले आँखै बन्द गराउँछ। के कसो बिगाउँथे?
हो त नि, यो कुरा एकदम सही गरिस् है ऐलानी। बरु जति छिटो व्यवस्था गरे हुन्थ्यो।
म त हुक्क भइआउँछु। लु व्यवस्था गरिहालौँ न हाम्रो लागि।
होइन है बिगौते, अहिले हामीले केही देखिरहेछौँ नि? छैनौँ नि। कहाँ केटाकेटी बसेको त थाहै छैन नि हामीलाई है।
अन्धकार छ पुरा। बरु यसो जाम कि भट्टीतिर
जानुपर्छ तिन पानी लगाउन।
ल जाम जाम।
हे प्रभु, जे नहुनु थियो त्यो भइहाल्यो नि। यिनीहरूले देखिहाले बर्बादै भयो।
बाबा तिमी चिन्ता नगर, यहाँ बसिरह्यो भने अरू कोहीले देख्छन्, बरु हामी गइहालौँ।
ओहो, म त हुक्क भइआउँथेँ, आज बल्ल मुर्गा भेटियो है। यति भएपछि त दुई चार दिनलाई तिन पानी खाने त के नुहाउने नि पुग्छ है।
हो नि, अजिङ्गरको आवाज दैवले जुटाएको थियो भन्थे हो रहेछ।
हो, खोलावारी खोलापारी पिपलुको बर, यति भयो हामीलाई पुग्छ। गयौँ अब घर।
ए जुसिन केटाहरू, एकछिन पर्ख
किन र खोटे दादा हजुर?
भनेपछि खुर्क यता आउ न, किन ल्याङ गरेको?
के भयो र दादा हजुर?
तैँले अहिले भर्खर के लुगाइस्? यता दे.
नाइ दादा, कहाँ हामीसँग सामान छ र? छैन है बिगौते।
हो छैन, कसम नै छैन।
ल्या भनेपछि खुर्क दे.
नाइ दादा, यो त हामीले काम गरेर कमाएर किनेको सामान हो। हो कि होइन बिगौते? जाम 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 जाम।
कता हिँडेको दे भने दे.
नगर्नु न दादा, दादा हजुर दुःख गरेको
अहिले फेरि मार खाला नि, फेरि विचार गर है।
बिगौते त हामीले भन्न भन्।
खोटे दादा एउटा भए पनि दिनु न।
यदि तिमीहरूलाई यो सामान चाहिन्छ भने अनितालाई म कहाँ ल्याएर आऊ?
खोटे दादा, म त हुक्क भइआउँछु, अनितालाई चाहिँ कसरी ल्याउने?
हुक्क होइन, ढुक्क भएर अनितालाई यहाँ ल्याएर आऊ।
हेर्न बिगौते, अहिले भर्खरै हामी करोडपति थियौँ, अहिले त हामी रोडपति भयौँ। जसरी नै हामीले त्यो खोटे दादाको काम चाहिँ गर्नै पर्छ। ल बरु छिटो जाउँ।
गर गर।
तपाईँ त्यस्तै चलाएर बस्नु। साथी चाहिएको भए म पनि फुर्सदमा छु है।
बढी नबोल है गाईतुन्डे, चुप लाएर फुरुक्क गइहाल। तिमीहरू जस्ताको भित्री नियत कस्तो हुन्छ भन्ने मलाई राम्रोसित थाहा छ।
तेरो यति राम्रो वैशाख जवान पनि चुहेर जान्छ तप तप।
मेरो पैसा जवान पुगेर गए पनि सुकेर गए पनि तँलाई चाहिँ के को थाहा छ?
हेरौँला हेरौँला, तेरो चुरीफुरी पनि कति दिन टेक्दै जाँदो रहेछ।
होइन, यो समाज पनि कस्तो खालको? हामी एकल महिला जति राम्रोसित बसे पनि यिनीहरूको यो गिद्धे नजर चाहिँ हामीमै पर्ने। कहिले राम्रो नसोच्ने यिनीहरूले हामीलाई।
म त हुक्क भइआउँछु। होइन हो अनिताजी, यसरी किन रिसाएर बसेको?
तिमीहरूलाई किन चाहियो? म रिसाए नि फुसाए नि।
म त हुक्क भइआउँछु। उता गाउँमा फ्रीमा विदेश पठाउने मान्छे कुरेर बस्नु भएको छ, तिमी पनि यहाँ ठुस्केर बस।
होइन, के भन्छ यो ऐला नि? साँच्चै के हो त बिगाउँथे?
मेरी माको बोइ साँच्चै हो, त्यत्रो गाडी लिएर आएछ, मेरा यी आँखाले देखेको होइन त अहिले नि?
हो, अगाडि छ, नपत्याए हिँड न उतै।
के साँच्चै के हो त?
अरे यो कुरो त साँच्चीकै हो नि, यो कुरो त गोप्य राख्नुपर्छ। ल ल जाम जाम।
होइन हौ अनिता, अगाडि पछाडि केटाहरू लिएर कहाँ जान लागेको?
कहाँ जानु नि, यहीँ अगाडिसम्म हो।
लौ हेर हेर, यसले मलाई ढाँटेको। यस्तो ट्याक्क टुक्क परेर यहीँ अगाडिसम्म त होइन होला। भन्न मलाई भन्।
हेर्न, त्यहाँ गाउँमा एकजना फ्रीमा विदेश पठाउने मान्छे आएको छ अरे। म त त्यसोसँग विदेश जानु कि झैँ लागिराखेको छ।
छ्या, के कुरा गरे हो केले? चिन्दै नचिनेको मान्छेसँग विदेश जान्छु भन्दैछ, दुःख पाउले चाहिँ होस गर।
दुःख पाए पनि सुख पाए पनि म त जाने नै हो विदेश। त पनि जान्छस् भने हिँड सँगै जाम।
हो, म त जाँदैन नचिनेको मान्छेसँग, तैँ जा।
नजाने गाउँको बाटै नलिनु भन्छन्, किन सोधे कि त?
होइन, अहिलेसम्म आएनन् तिनीहरू, कहाँ मरेछन्?
ल हेर्नुहोस् अनिताजी, तपाईँलाई विदेश पठाउने मान्छे उहाँ नै हो।
दादा हामी त आइपुग्यौँ नि।
अरे तपाईँ त छोटे दाइ होइन, अनि विदेश पठाउने मान्छे चाहिँ खै त?
उहाँ नै त हो विदेश पठाउने मान्छे।
हेर अनिता, त विदेश किन जानु पर्यो? तैँले जे चाह्यो त्यो म यहाँ पुर्याइदिइहाल्छु नि। गाउँमै बसी बसी तँलाई सबै थोक पुग्छ भने किन विदेश जान्छस् हौ?
ए मलाई विदेश पठाइदिन्छु भनेर यहाँ ल्याउने, उल्टै नाना थरी कुरा गर्ने।
हेर अनिता, मैले तँलाई सानैदेखि सहयोग गर्दै आएको छु, त्यसैले तैँले मैले भनेको मान्नुपर्छ, यानि कि मसँग बिहे गर्नुपर्छ।
छोरी चेली जस्तो मान्छेलाई बिहे गर्छु भन्न लाज लाग्दैन? आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्?
हेर अनिता, मलाई कुनै चिज मन पर्यो भने पर्यो पर्यो, त्यो चिज मागेर होस् या खोसेर आफ्नो बनाएरै छोड्छु। त्यसैले खुरुक्क मेरो बुढी बन्न तयार हो।
तैँले जबरजस्ती गर्ने प्रयास नगर, फेरि यो गल्तीको सजाय तँलाई भारी पर्ला।
हेर अनिता, तैँले जेसुकै भन् जेसुकै गर, तर मलाई माया भने गर्नुपर्छ है।
हात छोड
छोड्दैन भने छोड्दैन।
भनेपछि तैँले हात नछोड्ने भएछ होइन? तँलाई त
सिधा औँलाले घिउ आउँदैन भने चाहिँ औँला बङ्ग्याउन मलाई पनि आउँछ।
बचाऊ बचाऊ।
खोटे दादा, ए खोटे दादा हजुर, हामीलाई दिनु न अघिको सामान।
के छ यो लजा?